पन्त, जो नेपाल शिक्षक सङ्घका केन्द्रीय उपमहासचिव तथा नागार्जुन नगरपालिका 10 सिउचाटारमा अवस्थित अमर ज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापकसँग स्कुल न्युजले गरेको कुराकानी यहाँहरूको बीचमा जोड्दैछौँ।
यो अमरज्योति माध्यमिक विद्यालय अहिले हाल चाहिँ नागार्जुन नगरपालिका वार्ड नम्बर 10 स्थित तत्कालीन अवस्थामा शिवचटार गाउँ विकास समिति अन्तर्गत 2041 सालमा स्थापना भएको हो र यसले 2059 सालदेखि त्यति बेलाको एसएलसी अहिले एसईको परीक्षामा सामेल भएको हो 59 सालदेखि र अहिले 76 सालसम्म आउँदाखेरि करिब करिब 400 विद्यार्थीहरू यहाँबाट एसएलसी एसई उत्तीर्ण भइसकेका छन् र हाम्रो विद्यालयको शैक्षिक गतिविधिका हिसाबले शैक्षिक स्तरका हिसाबले चाहिँ अहिलेसम्म नतिजा चाहिँ हाम्रो उत्कृष्टै छ।
अहिलेको तातो विषयवस्तु उठाउन चाहे मैले 3 महिनादेखि शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द छन्। यसले आम विद्यार्थी र एउटा विद्यालय परिवारमा कस्तो किसिमको प्रभाव पार्यो होला तपाईँको आफ्नो भोगाई?
होइन, यो कोरोना 19ले चाहिँ अब मुलुक मात्रै होइन सिङ्गो संसारै चाहिँ आक्रान्त बनाएको बेला हाम्रो विद्यालय पनि अछुतो रहेन र यस विद्यालयमा पढ्ने अभिभावक विद्यार्थीहरू पनि यसको मारमा परेकै छन्। न्यून आय भएका केटाकेटीहरू पढ्ने हाम्रो यो सामुदायिक विद्यालयहरूमा कतिपय कोठामा बस्ने, कतिपय दैनिक ज्याला मजदुरी गरेर बस्ने केटाकेटी तिनका अभिभावकहरूलाई चाहिँ काठमाडौँको जस्तो महँगी, काठमाडौँ जस्तो कोठा भाडामा बस्न चाहिँ साह्रै कठिनाइ छ। यद्यपि हामीले हाम्रो विद्यालयको तर्फबाट विभिन्न सङ्घ संस्था वडा कार्यालयको तर्फबाट चाहिँ केही राहतहरू चाहिँ हामीले उहाँहरूलाई दिएका छौँ। त्यही पनि कतिपय केटाकेटीका अभिभावकहरू चाहिँ काठमाडौँ बस्न नसकिने अवस्था रहेका कारणले गर्दा लकडाउनभन्दा अगाडि लकडाउनभन्दा पछाडि पनि करिब करिब झन्डै झन्डै 20 देखि 30% विद्यार्थीहरू चाहिँ राजधानी छोडेर गएको चाहिँ हाम्रो तथ्याङ्क छ।
जस्तो सरले अहिले कुरा कोट्याउनु भयो, निम्न आय भएका विद्यार्थीहरू पढ्ने सरकारी विद्यालय, यो लामो समयको लकडाउनले जुन अभिभावकले काम गर्न नपाइरहेको अवस्थामा, बच्चाहरू स्कुलमा पढ्न आउन नपाइरहेको अवस्थामा मानसिक समस्याको कस्तो किसिमको मानसिक समस्या पर्यो होला त?
होइन, अहिले चाहिँ हामीलाई सबभन्दा डरै त्यही हो। अब विद्यालय खोलिसकेपछि केटाकेटीहरूलाई कसरी काउन्सिलिङ गर्ने हाम्रो समस्या त्यही हो। 72 सालमा भूकम्प गइसकेपछि बच्चाहरू करिब करिब 1-1.5 महिना चाहिँ स्कुलमा एकदम त्रासको वातावरण जस्तो कक्षा कोठाहरूमा विद्यार्थीहरू। अहिले कोरोना पनि त्यस्तै खालको हुन्छ, अझ त्योभन्दा भयावह हुन्छ। किनभने अहिले त त्यति बेला बाहिर मात्रै निस्क्यौँ, अहिले त भित्र बसेर हामी चाहिँ तल्लो कोठाबाट पल्लो कोठामा, ओल्लो कोठाबाट पल्लो कोठामा, तलबाट माथि र बाहिर काहीँ निस्किन नसक्ने र सधैँ एउटै कोठाभित्र अथवा त्यही घरभित्र बस्नुपर्ने अवस्थामा विद्यार्थीहरू झन् मोनोटोनस जस्तो भएका छन्। कतिपय मानसिक रोगी हुन सक्छन्, कतिपय रोग लुकाएर बसेको हुन सक्छन्, कतिपय केटाकेटीहरूमाथि घर परिवार समुदायको ज्यादती अन्याय पनि भइरहेको हुनसक्छ। त्यो हामीलाई त अहिले आङ्कलन छैन। जब त्यो विद्यालयमा आइसकेपछि हाम्रा सर मिसहरूसँग उनीहरूले खुलेर कुरा गरिसकेपछि त्यसको अवस्था कस्तो छ हामीले त्यसको जानकारी पाउँछौँ। त्यसपछि ती विद्यार्थीहरूलाई हामीले के कस्तो काउन्सिलिङ गर्नुपर्ने हो, कसरी चाहिँ तिनीहरूलाई चाहिँ कक्षा कोठामा सहज वातावरणमा चाहिँ कक्षा कोठा सञ्चालन गर्न सकिने हो, त्यसको त अझ आङ्कलनै गर्न सकेका छैन। अब नेपालमा त्यसको विज्ञहरू पनि छ जस्तो मलाई लाग्दैन। कोरोना पछाडिको विद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुरा राज्यले पनि सोचेको छैन, हामी अब शिक्षक समुदायले पनि सोच्न सक्ने अवस्था रहेन र यसका विज्ञहरूले चाहिँ केही नयाँ किसिमका सूत्रात्मक केही कुराहरू ल्याइदिनु भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले लैजान सकिन्छ जस्तो लाग्छ। अब हेरौँ, अहिले देखिएका विभिन्न आत्महत्या, विभिन्न किसिमका केटाकेटीहरूमाथि भएका यौन दुराचार आदि इत्यादि घटनाक्रमले गर्दा चाहिँ यो पत्र पत्रिकामा, अनलाइनमा अथवा मिडियामा आएको भन्दा अझ विकराल समस्या हुनसक्छ भन्ने चाहिँ हाम्रो आङ्कलन छ अहिलेको अवस्था हेर्दाखेरि।
जस्तो धेरैजसो विद्यालयले अहिले अनलाइन कक्षा पनि सुरुवात गरिरहेको छ, तपाईँले के गरिरहनु भएको छ र यो कतिको प्रभावकारी हुँदो रहेछ तपाईँको आफ्नो बुझाइ?
अनलाइन कक्षा नेपालमा चाहिँ पहिलोचोटि यो प्रयोगमा आएको हो होइन। अब हामीसँग चाहिँ साधन र स्रोतै छैन। अब बत्ती भर्खर अहिले चाहिँ बत्ती अब अनलिमिटेडै जस्तो बत्ती चाहिँ आइरहेको छ, तर बत्ती आउनुको साथसाथै हामीसँग चाहिँ इन्टरनेटको एक्सेस सजिलोसँग छैन र इन्टरनेट एक्सेस पनि छैन। काहीँ बत्ती जाने, काहीँ इन्टरनेट नहुने, काहीँ मोबाइल नहुने, काहीँ ल्यापटप नहुने र हाम्रो जस्तो सामुदायिक विद्यालयमा पढ्ने केटाकेटीहरूको त अभिभावकले सामान्य मोबाइल कुराकानी आदान प्रदान गर्नका लागि मात्रै बोक्ने भएका हुनाले अनलाइन कक्षा भने चाहिँ एन्ड्रोइड अलिकति राम्रो भर्सन खालका मोबाइल चाहिने भएको हुनाले त्यसको चाहिँ प्रयोग गर्न सकेको अवस्था छैन। जति पनि अहिले अनलाइन भने तापनि मलाई जहाँसम्म लाग्छ नेपालका नाम चलेका नामी नामी निजी विद्यालयहरूको पनि 30 देखि 35% भन्दा विद्यार्थीहरू चाहिँ त्यसको एक्सेसमा बस्न सकेका छैनन्। अब रह्यो हाम्रो सामुदायिक विद्यालयहरूमा त्यो त झन् अझ न्यून छ। हामीले अहिले अनलाइन कक्षा चलाउने भनेर जुम बैठक गरेर हामीले विद्यार्थीहरूलाई आमन्त्रण गर्दाखेरि झन्डै झन्डै 20% भन्दा विद्यार्थीहरू त्यसमा संलग्न भएका छैनन् भनेपछि यो अनलाइन कक्षा सुरुवात चाहिँ राम्रो हो, तर अब राज्यले इन्टरनेटहरूको एक्सेस अलिकति खुकुलो बनाइदिने अथवा सर्वसुलभ पहुँचमा राखिदिने र मोबाइल अथवा ल्यापटप इन्टरनेट अथवा विद्यालयहरूबाट दिन सक्ने चाहिँ इन्टरनेटको सुविधा के के हुनसक्छ त्यसको आधारमा अब नयाँ ढङ्गले चाहिँ त्यसको चाहिँ संरचनागत रूपमा सुरु गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यो कोभिड-19 ले गर्दा नेपालमा भइरहेको एसईई परीक्षा पनि यसपालिदेखि खारेज भयो। यो बिचमा तपाईँ शिक्षक सङ्घको केन्द्रीय उपमहासचिव भएको हिसाबले अलिकति सामाजिक सञ्जालमा केही कुराहरू लेख्नु पनि भयो। एसईई खारेजप्रतिको सम्बन्धमा अलिकति तपाईँको आफ्नो।
अब एसईई अहिले कोभिड-19 को कारणले सरकारले चाहिँ परीक्षा नलिएर चाहिँ विद्यालयकै विद्यालय शिक्षकहरूबाट चाहिँ मूल्याङ्कन गर्ने विधि पास भइसक्यो। यद्यपि मैले चाहिँ म आफू व्यक्तिगत शिक्षामा काम गरेको लामो 30 वर्षभन्दा लामो समयसम्म अनुभव भएका आधारले परीक्षा चाहिँ लिनुपर्छ भन्ने मेरो मान्यता हो। अब परीक्षा कहिले लिने भन्दाखेरि जब कोरोना चाहिँ नेपालमा चाहिँ भित्रिएको अवस्था र त्यति बेला चाहिँ जम्मा 2 जना कोरोना चाहिँ सङ्क्रमित हुँदाखेरि राज्यले एकाएक लकडाउन गर्यो। अब जाँच चाहिँ 6 गते हुन्थ्यो, चैत्र 6 गते हुन्छ, 5 गते नै स्थगन गर्यो, 24 घन्टा अगाडि पनि होइन, 12 घन्टा अगाडि चाहिँ परीक्षा स्थगन गर्यो। यदि त्यति बेला चाहिँ सुरक्षा सावधानी अप्नाएर लिएको भए त्यो परीक्षा सकिन्थ्यो। यद्यपि चैत्र 11 गतेदेखि चाहिँ लकडाउन गर्यो। लकडाउन गरेको अवधिबाट आजसम्म आउँदाखेरि जेठ 28 गते सरकारको मन्त्री परिषदले निर्णय गर्दाखेरि चाहिँ अब एसईई खारेज गर्ने निर्णय गर्यो। तर एकचोटिका लागि गरेपछि यो पनि राम्रो सन्देश जाँदैन, किनभने कक्षा 8सम्म आधारभूत तह, 9-12 माध्यमिक तह भनेपछि हामीले एउटा परीक्षाको मूल्याङ्कन गर्ने पद्धति के 9मा गर्नुपर्छ के 12मा गर्नुपर्छ। अब सधैँका लागि एसईई परीक्षा खारेज गर्ने हो भने यो निर्णय सार्थक रहला र अर्को साल फेरि हामी एसईई लिने हो भने यसले चाहिँ निर्णयको सार्थक रूप लिँदैन, किनभने आधारभूत तह र माध्यमिक तह यी विद्यालयमा चल्ने भएको हुनाले अब 12 चाहिँ हामीले चाहिँ बोर्डबाट लिने भइदियो भने एसईई सधैँका लागि खारेज छ भन्ने सिद्धान्तमा गयौँ भने चाहिँ यो टिकाउ हुन्छ, दीर्घकाल पनि हुन्छ। र कोरोनाले मात्रै भनेर चाहिँ यसरी चाहिँ टार्दाखेरि चाहिँ यो चाहिँ राम्रो होइन। यद्यपि कोरोना सङ्क्रमणले 3 महिना गइसक्यो, अझ सङ्क्रमण बढ्दो क्रम छ भने त अझ यसले त साम्य पाउने अवस्था छैन। आज एसईई 10 कक्षावालाले चाहिँ हामी स्वतः पास भन्ने, 11ले पास भन्ने, 12ले नै हामीले चाहियो डिप्लोमा लेभल, डिग्री लेभल अथवा त्यस्तै गरेर चाहिँ पिएचडी लेभलकाले पनि हामीले पनि के परीक्षा ल्याऊ के हामीलाई चाहिँ डिग्री देऊ भनेर चाहिँ आवाज उठायो भने त्यसको सम्बोधन कसरी गर्ने? त्यस कारणले हामीले निर्णय गर्दाखेरि दूरगामी असर नगर्ने गरी गर्नु पर्थ्यो। यद्यपि यो हठात निर्णय हो, तर म यो निर्णयमा सरकारले गरेको निर्णय हामी शिक्षाकर्मीहरूले मान्नुपर्छ, तर यो दीर्घकाल यसले चाहिँ ठोस रूप लिएला जस्तो चाहिँ मलाई लाग्दैन।
शैक्षिक संस्थाहरू अझै पनि अन्यलमा छ, कहिलेदेखि खुल्ने अनिश्चित नै छ। अब खुलेको अवस्थामा विद्यालयहरू सञ्चालन के कसरी गर्नु पर्ला, सरकारले कस्तो किसिमको प्रभावकारी भूमिका खेल्नु पर्ला?
अब स्कुल चलाउनको लागि चाहिँ सबभन्दा पहिला सरकारले अभिभावक र विद्यार्थीहरू शिक्षकहरूको एउटा PCR test गरिदियो भने त्यसपछि विद्यार्थी र अभिभावकहरू चाहिँ स्योर छन् अथवा हामीहरू चाहिँ सङ्क्रमित छैन भन्ने हुन्छ। त्यसपछि विद्यालयमा यो कोरोनाबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नका लागि अब हामीले मास्क, ग्लोभदेखि लिएर हामीले चाहिँ विद्यार्थीहरूको चाहिँ सोसल डिस्टेन्स राखेर कक्षा कोठा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा कार्यविधि बनाइदिने। त्यो कार्यविधिको आधारमा हामीले विद्यार्थी सङ्ख्या, कक्षा कोठाको मापन गरेर हामीले चाहिँ सबै किसिमका चाहिँ सुरक्षा विधि अपनाएर हरेक कक्षामा विद्यार्थी सङ्ख्याको आधारमा अल्टर एक कक्षा चलायौँ भने हामी 3 कक्षा, 5 कक्षा, 7 कक्षा चलाउने, अथवा भोलिपल्ट चाहिँ हामी 2, 4, 6, 8 कक्षा चलाउने, अथवा होइन आज 1 2 3 को चाहिँ त्यसलाई विद्यार्थी डिभाइड गरेर चाहिँ 4वटा 5वटा कक्षामा चाहिँ डिभाइड गरेर 15-16 जना ल्याऊ भनेर चाहिँ त्यस्तो अवस्था रह्यो। सुरक्षा प्रणाली अपनाउन सकियो। हामीले चाहिँ सबै किसिमका कीटनाशक औषधि छर्नेदेखि लिएर शौचालय सफा सुग्घर गर्नेदेखि लिएर यी सबै यावत यो स्वास्थ्यसँग रिलेटेड, कोरोनासँग रिलेटेड हामीले चाहिँ स्वास्थ्य सामग्री गऱ्यौँ भने चाहिँ हामीले केही समयपछि सञ्चालन गर्न सक्ने अवस्था रहन्छ। यस्तै यही यथास्थितिमै रह्यो भने चाहिँ अझ विद्यालय सञ्चालन गर्न चाहिँ हामीलाई अझ 1-2 महिना लाग्छ। किनभने अहिले दिनानुदिन 500-600 सङ्क्रमित सङ्ख्या बढ्दै गएका कारणले गर्दा हामीले चाहिँ अब झन् त्यो डर त्रास छ। र अब जति पनि काठमाडौँ उपत्यका लगायतका प्रदेश नम्बर 4, 5, 2 मा जुन सङ्क्रमणको सङ्ख्या बढेको छ र विभिन्न नाकाबाट यो काठमाडौँ भित्रिने क्रम छ, त्यसले चाहिँ अब झन् भयावह रूप लिन्छ कि भन्ने डरले गर्दा विद्यालय सञ्चालन गर्न चाहिँ अझ केही समय कठिनै हुन्छ।
थोरै प्रसङ्ग चेन्ज गरौँ सर, तपाईँ शिक्षक सङ्घको केन्द्रीय उपमहासचिव पनि हुनुहुन्छ। तपाईँहरूको शिक्षक सङ्घको महासचिव के अरे अध्यक्ष जुन बाबुराम सर उमेर हदका कारण उहाँको चाहिँ रिटायर भइसक्नुपर्ने तैपनि आफ्नो पदमा बसिरहनु पद बहाली भइरहेछ। यो तपाईँहरूको सङ्घभित्र विभिन्न कुराहरू पनि आइरहेको छ, यो विषयमा अलिकति प्रस्ट्याइदिनु।
अब शिक्षक महासङ्घको विधान चाहिँ के थियो भन्दाखेरि सेवानिवृत्त भएका शिक्षकहरू स्वतः त्यस पदबाट हट्ने र जुन घटकले अध्यक्षता लिएको छ अथवा जुन जुन पदहरूमा लिनुभएको छ त्यही त्यही पद उहाँहरूकै आबद्ध घटकका साथीहरूलाई पठाउने हाम्रो विधानको प्रावधान थियो। र बिचमा विधान परिवर्तनका नाममा चाहिँ केही बुँदाहरू संशोधन गरेर रिटायरमेन्ट भइसकेपछि पनि अध्यक्ष हुन पाऊँ भन्ने खालको चाहिँ केही बुँदाहरू थप गरेर, त्यो पनि जबरजस्ती सर्वसम्मत पनि होइन, थप गरेर ल्याएका कारणले गर्दा रिटायरमेन्ट भइसक्नु भएका आदरणीय बाबुराम थापा चाहिँ अहिले पनि म अध्यक्ष हुँ भनेर चाहिँ देशव्यापी रूपमा चाहिँ उहाँ हिँड्नु भएको छ। यद्यपि योभन्दा अगाडिका इतिहास चाहिँ के छ भन्दाखेरि सङ्घ सङ्गठन अथवा एन्टो युएन्टो जुन जुन आबद्ध घटकहरूबाट त्यो पदमा आफ्ना घटकहरूले चाहिँ सिफारिस गरेको छ। यदि समयावधि 60 वर्ष नागिसकेपछि रिक्त भयो भने आफ्नो घटकले नै सिफारिस गरेर पठाउने व्यवस्था थियो। अहिले चाहिँ रिटायरमेन्ट भइसकेपछि पनि खाने भन्ने कुरो चाहिँ त्यो अब न्यायसङ्गत नभएको हुनाले नेपाल शिक्षक सङ्घ चाहिँ अहिले बाबुराम थापालाई चाहिँ अध्यक्ष नमान्ने अवस्था छ। यद्यपि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट अर्को कोही क्यान्डिडेट अध्यक्ष बनायो भने नेपाल शिक्षक सङ्घ स्वीकार्ने अवस्था छ र रिटायरमेन्ट भएको अध्यक्षलाई चाहिँ नेपाल शिक्षक सङ्घ स्वीकार्दैन, अवस्था चाहिँ त्यस्तो छ। जे होस्, पेसामा कार्यरत रहेका शिक्षक नेतालाई मात्रै शिक्षकका हकहितका काम गर्छ भन्ने मान्यताले हामी चाहिँ रिटायरमेन्टहरूलाई चाहिँ अब अवकाश भएपछि उहाँको चाहिँ अरू अरू चाहिँ सामाजिक एक्टिभिटीहरू अरू गतिविधि गर्नलाई चाहिँ उहाँलाई छुट छ, तर पेसाकै नेतृत्व गर्न चाहिँ उहाँलाई चाहिँ त्यो विधानले पनि नदिएको हुनाले नेपाल शिक्षक सङ्घ उहाँलाई मान्दैन, त्यति मात्रै हो।
र अन्तमा अहिले घरमै एक किसिमको बन्दी जस्तो भएर बसिरहनु परेका विद्यार्थीलाई चाहिँ तपाईँको सुझाव, तपाईँ लामो समयसम्म शिक्षा क्षेत्रमा रहेको कारणले कसरी रहने, कसरी यो पढाइलाई पनि निरन्तरता दिने, तपाईँको आफ्नो तर्फबाट सुझाव।
होइन, अब चाहिँ अहिले चाहिँ के गर्नुपर्छ भने अब अहिले अनलाइन क्लासहरू, टिभीहरू, विभिन्न एफएमहरूले केटाकेटीहरू चाहिँ सकेसम्म पाठ्यपुस्तकहरू घरमा अहिले हामी नेपाल सरकारले चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ नेपाल सरकारले निःशुल्क पाठ्यपुस्तकहरू वितरण गरेको छ। हामीले त्यो घर घरमा पुर्याउने काम गरिसकेका छौँ। अब अहिले अनलाइन एफएम, एनटिभीहरू, रेडियो नेपालहरू, अरू अरू चाहिँ टिभी च्यानलहरूले पनि चाहिँ पठन पाठनका चाहिँ रुटिन वाइजै कक्षा लिएको जस्तै गरेर चाहिँ विभिन्न विज्ञ शिक्षक साथीहरूले पढाइराख्नु भएको छ। अहिले केटाकेटीहरू त्यो हेरेर आफ्ना पाठ्यपुस्तक हेरेर त्यहाँ चाहिँ अभ्यस्त रहने र केही अप्ठ्यारो पर्यो, पाठ सम्बन्धी केही जिज्ञासा रहेछ भने हामीले विषय शिक्षकहरूलाई चाहिँ खबर गर्नु, फेसबुकमा, मेसेन्जरमा, अरू कुनै टेलिफोन माध्यमबाट गर्नु र हामीले त्यसको सल्युसन दिन्छौँ भनेर चाहिँ गरेका छौँ। अहिले चाहिँ पठन पाठनको हकमा चाहिँ हामीले त्यही गर्ने हो। र अब अरू चाहिँ केटाकेटीहरूको चाहिँ घरमै बसेर धेरै समयको अटोमोनस भएका कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ अलिकति मनोरञ्जनतर्फ पनि अब खेलकुदका माध्यमबाट अब विभिन्न योगा, विभिन्न चाहिँ खेलकाहरू, हास्य टेली श्रृङ्खला अथवा हास्य व्यङ्ग्य कार्यक्रमहरूबाट चाहिँ उहाँलाई चाहिँ अलिकति आश्वस्त गर्नुपर्ने अवस्था छ। त्यसो भयो भने चाहिँ विद्यार्थीहरू घरमा बसेर पनि त्यो त्यस्तो खालको चाहिँ उसबाट चाहिँ बाहिर मुक्ति पाउँछन्। त्यस कारणले केटाकेटीहरूलाई अहिले अभिभावकको माया पनि चाहिन्छ, सँगसँगै शिक्षाबाट वञ्चित नहुनका लागि शिक्षासँग जोडिनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हस्, धन्यवाद सर।
धन्यवाद।